नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा डाक्टर विदुर चालिसेज्यूका साहित्यिक रचनाहरूलाई वाचन गरेर सुनाउने गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाएको थिएँ। श्रोतागण, आजको यस श्रृङ्खलामा पनि दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो लघुकथाबाट वाचन सुरु गर्छु। मुखुण्डो। हामी त असाध्यै अब्बल छौँ। छोटो मन, सानो दिमाग र लघु सोच भएका भिजिलान्ते जस्ता मानिसहरू आफ्ना गँवारपनमा आफूलाई आकाशको उचाइसँग नापिरहन्थे। मन गढन्ते। उच्छ्वासमा नचाहिँदो तर्क वितर्क गरिदिने कोही थिएनन्। बरु मञ्चमा तालीका साथ बेतुका गफ फट्काएर हाँसिरहन्थे। तिनलाई प्रतिभाको गहिराई छेउ झुलुक्क देख्दा प्रतिभाले सम्पन्न महान आदर्श व्यक्तित्व छन् नै जस्तो भाव प्रकट हुन्थ्यो। प्रतिभाको आभाहरूमा कहिलेकाहीँ स्वागत सम्मानको खाँचो पर्दैनथ्यो। उनीहरू तब आदर्शले खुब बाँचेको ठानेर भन्थे, होइन त साथी, के मरिलानु छ त, गर्ने त हो जीवनमा। हो त सामाजिक जिम्मेवारी। सबैका सद्भाव मिलेका यस्ता कुरा सुन्दा उनीहरूमा देवदत्त पलाए झैँ हुन्थ्यो। उनीहरूको नवखानदानी व्यक्तित्व जुरुक्क जुरुक्क भएर ताण्डव नृत्य गर्दथ्यो। लौ न, प्रमुख अतिथि बनाउनु न यसपालि। विशेष आग्रह र अनुरोधमा उचालिएको महानतम हैसियतमा कसको के लाग्दो थियो र? मञ्चको शोभा प्रदर्शित अङ्ग भाषा र पहिरनको तालमेलमा एउटा बुखुरो बुकी चट्ट सजिदिन्थ्यो। हातमा उत्कृष्ट महामानवको एउटा कलम र डायरी सजिएको थियो। दर्शन हजुर, दर्शन। लामो निश्वासको एक फन्कोमा उलालासमय गरिमाको स्वरले सुकेको ज्यान फुलेर बेलुन झैँ हुन्थ्यो। एकछिन फुलिरहन्थ्यो। सबैको तालीको सलामीमा मनुष्य जन्मको श्रीसात ओजन पूर्ण हुन्थ्यो। मञ्चमा उभिएका एक वक्ताले कुम्भ मेलामा आँटले छिनालेर भनिदिए, प्रतिभाको बिगबिगी। बिगबिगीबारे लामो चर्चा वक्ताबाट सुनेपछि अब्बल व्यक्तित्व सबै खिस्रिक्क परेर सभा हलबाट लुसु लुसु उठेर हिँड्न थाले। सभापतिले घोषणा गरिदिए, महान प्रतिभाका बारेमा उठेका प्रश्नको छानबिन अवश्य नै गरिनेछ। एक दिन सभापतिले सबै महान प्रतिभाहरूको छानबिन गर्न फेसबुकको वाल, छोटा छोटा रचना र कपीपेस्ट एप्सबारेको रहस्य खोज्ने विचार गरे। जब यस्ता तथ्यहरू खोज्दै गए तब उनले तथ्यहरू पत्ता लगाए। कटपेस्ट महाकवि, कटपेस्ट महान गजलकार, कटपेस्ट धुरन्धर लघुकथाकार एवं कटपेस्ट वरिष्ठ साहित्यकार। त्यसपछि अर्को दिन सभापति महोदयले मञ्चबाटै आवेशमा चिच्याए, बिगबिगीको महान मुखुण्डो। पछि पछि बाटोमा ती महान आदर्शहरूलाई कसैले देखे कि उनीहरू आफै लुसुक्क आउँथे, खुसुक्क साखुल्य भएर मन पखालेर भन्थे, अचेल श्रमपाचकहरू त झन बढेछन् नि।
कालो, अमिलो, रातो र गुलाबी जस्तो विभिन्न रङमा अब्बल मुखुण्डो फेरि परिवर्तन भएथ्यो। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। अनुदान। राजा राजा किन भए, राजा राजा किन भएनन् थाहा छ? गल्ड्याङ्ग्री मेरो छेउ आएर निकै भुतभुताउन थाली। मरिमरि हाँसेर मलाई गिज्याउन लागि। के आजदेखि राजाको पद छोड्नुभयो? प्रतापको जगमा उभिएको मेरो निरीह सन्ताप जोखिम मोलेर बोलेर जवाफ फर्कायो, छैन छोडेको। त्यसो भए किन त धुम्म परेर म यहाँ छु भनेर टोलाएको? साँच्चीकै जनता हुँदा कस्तो हुँदो रहेछ भनेर अनुभव गर्न। लौ अब म महारानी नहुने भए त? त्यस्तो होइन, एकछिन दुनियाँलाई देखाइदिएको नि। गल्ड्याङ्ग्रीले कम्मरमा हात लगाई। उसले मुस्कान छोडेर भनी, खै तपाईँलाई त सुहाएन है त्यसरी बसेको। कसरी बस्ने त? अध्यक्ष जस्तो भएर पो बस्नुपर्छ त, कसैले अध्यक्ष माने पो। उसले पनि तारा बारा तोरीको फूल देख्न थाली। दायाँ बायाँतिर आँखा नचाहेर भनी, त्यसो भए म पनि हजुर जस्तो महाराजालाई त्यागौँ त? पख न पख, अलिकति अनुदानको पावर आइहाल्छ कि। सन्नाटाको बीचमा झोक्राइरहेका महाराजा निकै बेर सोचमग्न थिए। चराहरूको चिरचिर समेत सुनिएको थिएन। सङ्घर्ष मार्ग। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यस लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू सल्लाह र सुझावको रूपमा प्रदान गर्न सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।